झुट बोलेर पनि जितेका छन्। तर हामीले अहिलेसम्म राजनीति जितेका छौँ यो मानेमा कि अब राष्ट्रिय जनमुक्ति पार्टीको जुन मौलिक विचार अनि सिद्धान्तलाई आत्मसात नगरी यो मुलुक अब बन्न सक्दैन भन्ने कुरा हामीले देखिसकेका छौँ। राष्ट्रिय जनमुक्ति पार्टी त्यही पार्टी हो जसले सैद्धान्तिक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा सैद्धान्तिक अभिभावकीय भूमिका खेलेको छ, यसमा दुई मत छैन। होला तपाई हामीले आम जनताले राष्ट्रिय जनमुक्ति पार्टीलाई बुझ्न सकेनौँ, हामी पनि तपाईहरुको अगाडि आउन सकेनौँ, यो आफ्नो ठाउँमा छ। तर नेपालको राष्ट्रिय राजनीतिमा एउटा छुट्टै विचार र सिद्धान्त लिएर यो देशलाई समृद्ध बनाउनको लागि हामी यस धरतीमा नेपालको राजनैतिक क्षितिजमा हामी पदार्पण भएका छौँ। राष्ट्रिय जनमुक्ति पार्टी र काङ्ग्रेस कम्युनिस्ट पार्टी जुन आकाश पतालको फरक छ। काङ्ग्रेस कम्युनिस्टले तपाईलाई रोटी मात्र दिन्छु भन्छ, तर हामी राष्ट्रिय जनमुक्ति पार्टी जनतालाई रोटी मात्र होइन, जनतालाई हक र अधिकार पनि दिनुपर्छ भन्छौँ। जनतालाई अधिकार पनि दिनुपर्छ र जनतालाई रोटी पनि दिनुपर्छ भन्ने हाम्रो आशय हो, हाम्रो विचार हो। तर यी काङ्ग्रेस कम्युनिस्टले जनतालाई विकास मात्र दिन्छु भन्छ, सडक दिन्छु भन्छ, बिजुली ल्याइदिन्छु भन्छ, कुलो खनिदिन्छु भन्छ, तर जनतालाई जो जनता भएर बाँच्न पाउने उसको अधिकार, उसको पहिचान चाहिँ दिन्छु भन्दैन। फरक त्यो। त्यसकारण हामीले काङ्ग्रेस कम्युनिस्टले जे कुरा बुझेको छ त्यो कुरा हामीले पनि बुझेका छौँ, तर उनीहरूले त्यो कुरा बुझेको छैनन् जुन कुरा हामी राष्ट्रिय जनमुक्ति पार्टीले बुझेको छौँ। काङ्ग्रेस कम्युनिस्टसँग जे चिज छ त्यो चिज हामीसँग पनि छ, तर उनीहरूसँग त्यो चिज छैन जुन चिज हामीसँग छ। त्यसकारण हामी उनीहरूभन्दा एक कदम अगाडि छौँ, वैचारिक रूपमा हामी अगाडि छौँ। हामी पुरै नबुझी राष्ट्रिय जनमुक्ति पार्टीमा लागेका होइनौँ। हामीले कुरा नबुझी, हामीसँग विचार नभई हामी यो पार्टीमा लागेका होइनौँ। हामीसँग राजनैतिक भिजन छ, राजनैतिक इमान्दारिता छ, इमान्दारिता, पोलिटिकल अनेस्टी छ हामीसँग। देश भनेको भिजनले बन्छ, देश भनेको राजनैतिक इमान्दारिताले बन्छ। तर यो देशको शासन सत्तामा बस्नेहरूसँग त्यस्तो कुनै राजनीतिक इमान्दारिता छैन, भ्रष्ट छन्, नैतिक रूपमा हरामखोरहरू छन्। उनीहरूले भ्रष्टाचार गर्नुबाहेक अरू केही कुरा जानेको छैनन्, उनीहरूसँग सृजनशीलता छैन। यो कुरा म ठोकेर भन्छु, यी काङ्ग्रेस कम्युनिस्टसँग सृजनशीलता छैन, उनीहरूसँग भ्रष्टाचार गर्ने उनीहरूको एउटा वंशीय डिएनए छ, डिएनए। तर राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने तपाई हामीमा जो राष्ट्रिय जनमुक्ति पार्टीलाई बुझ्ने आम जनतामा हामीमा वंशीय राजनीतिक इमान्दारिताको गुण छ। त्यसकारण देश बनाउनको लागि सबैभन्दा पहिलो कुरा, पहिलो शर्त भनेको राजनीतिक इमान्दारिता हो। त्यो राजनीतिक इमान्दारिता काङ्ग्रेस कम्युनिस्टमा पनि छैनन्। ती भ्रष्टहरू छन् भन्ने गर्छन्। भ्रष्टहरू बाँचुन्जेल पनि जनतालाई दुःख दिन्छ, मरेपछि पनि दुःख दिन्छ। कि हेर्नुहोस् त, बेला न कुबेला तपाईँ हामी यहाँ उपनिर्वाचनको रूपमा हामी यहाँ आएका छौँ। हामीले दुःख पाएको हो नि एक हिसाबले त, होइन? यो बेला किन यहाँबाट जितेर गएका रविन्द्र अधिकारी जो व्हाइट बरी काण्डमा सार्वजनिक लेखा समितिले दोषी ठहराएका मान्छे हुन्, दोषी ठहराएका मान्छे, उसलाई चोख्याउने प्रयास गरे ती दुई तिहाईका खड्ग प्रसाद ओलीहरूले। त्यो दुई तिहाई भनेको नेपाली जनताहरूको भविष्य र भाग्य बनाउनको लागि होइन, त्यो दुई तिहाई भनेको भ्रष्टाचारीहरूलाई चाहिँ नि संरक्षण गर्ने त्यो ताकत हो दुई तिहाई भनेको, विकासको लागि होइन, जनतालाई समृद्ध बनाउनको लागि होइन। तिनले मैले भने कि रविन्द्र अधिकारी जो मरेर जानुभयो, हामीलाई दुःख छ एउटा मानवीयताका आधारमा, तर उहाँ त्यसरी जानुभयो, एउटा कलङ्कित भएर जानुभयो। फेरि अहिले उहाँकै आफ्नै श्रीमती उम्मेदवार उठाएको छ। ए बाबा, यहाँ अरू नारीहरू थिएन, त्यो पार्टीमा अरू चाहिँ योग्य उम्मेदवारहरू थिएन, थियो, तर यो त वंशीय जहानीय शासन भन्छ नि राणाको जस्तो, आफ्नै जहानलाई, आफ्नो परिवारलाई, फेरि उसको परिवारलाई उम्मेदवार बनाएर फेरि आएका छन्। खबरदार, यी काङ्ग्रेस, यी कम्युनिस्टहरूलाई तपाईँ हामीले भोट हाल्नु भनेको यो देशलाई लुट्नको लागि उनीहरूलाई लाइसेन्स प्रदान गर्नु, लाइसेन्स प्रदान गर्नु। काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्नु भनेको हामीलाई लुट, फेरि भयङ्कर लुट भनेर उनीहरूलाई चाहिँ नि हामीले अधिकार दिएको, लाइसेन्स दिएको। तर हामी त्यो होइनौँ, किनभने हामी त्यस्ता पार्टीका नेता कार्यकर्ता हौँ, जनता हौँ। हामीसँग राजनैतिक इमान्दारिता छ। यो देश भनेको राजनैतिक इमान्दारिताले मात्रै बन्छ भन्ने कुरा मैले अगाडि पनि भनेको छु। यहाँ अन्य दलमा राजनैतिक इमान्दारिता छैन, तर जुन कुरा हामीसँग छ, विश्वविद्यालयको सर्टिफिकेटले देश बन्दैन। के हामी सक्षम जातिहरू हौँ, हामी जति पढे लेखेका कोही छैनन्, हामी जति योग्य कोही छैनन् भन्नेहरू खै त कति वर्ष भइसक्यो राणा शासन हटेदेखि अहिलेसम्म सत्तामा बसेका बसेका छन्, खै त देश बनाएको कहाँ छ? छैन। किनभने उनीहरूमा राजनैतिक इमान्दारिता छैनन्, उनीहरूमा डाँट्ने, छल्ने, जनतालाई दुःख दिने उनीहरूको नीति बाहेक, उनीहरूको चाहिँ नियत बाहेक अरू केही पनि छैन। तपाईँलाई लाग्ला कि राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवार त्यस्तो उम्मेदवार हो जसलाई तपाईँले भोट हाल्दा त्यो भोट खेर जाँदैन। बरु अहिलेसम्म हामीले काङ्ग्रेस कम्युनिस्टलाई दिएको भोट खेर गइरहेको छ, खेरो गइरहेको छ। हामीले हालेको भोटको माध्यमबाट तिनीहरू सत्तामा गएका छन्, जनतामा भ्रष्टाचार गरेका छन्, राज्यको ढुकुटी नष्ट गरेका छन्। त्यति मात्र होइन, उनीहरूले त हामीले दिएको भोटको आधारमा देश बेचिरहेका छन्। महाकाली, लिम्पियाधुरा जस्ता मुलुक बेचेका छन्, नेपालको सार्वभौमिक अखण्डता बेचेका छन्, नेपालका नदी नाला यी सब बेचेका छन्। के कारणले? यो तपाईँ हामीले दिएको भोटको दुरुपयोग हो। हामीले अहिलेसम्म खराब ठाउँमा खराब व्यक्तिलाई चाहिँ हामीले भोट दिएर पठाइरहेका छौँ। त्यसकारण अब हामी सचेत हुनुपर्छ। हामी विकास पनि चाहने, हामी समृद्धि पनि चाहने, यो मुलुकलाई अगाडि बढाउन पनि चाहने, तर भोट चाहिँ तिनै भ्रष्टहरूलाई हामीले चाहिँ जिताएर पठाइरहेका छौँ। ती काङ्ग्रेस कम्युनिस्टलाई जिताएर पठाइरहेका छौँ। यो देश बन्नु नबन्नुको एउटा कारण जिम्मेवार हामी पनि हो, किनभने हामीले विकल्प खोज्न सक्दैनौँ। ए बाबा, मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थामा धेरै दलहरू हुन्छन्। एक दुई दलले जसले भ्रष्टाचार गर्छन्, जसले विकास गर्न खोज्दैनन्, हामीले विकल्प खोज्ने हो, विकल्प। तर हामीले उनले भ्रष्टाचार गरिरहन्छन्, हामी उसलाई भोट दिइरहन्छौँ भने हामी यो समस्याबाट कहिले पनि मुक्त पाउँदैनौँ, मुक्ति पाउँदैनौँ। हामीले विकल्प रोज्नुपर्छ। त हामीलाई विकल्प नरोज्ने र त्यही काङ्ग्रेस कम्युनिस्टलाई मात्र भोट हालिरहने हो भने अवस्था यस्तै भइरहन्छ। किनभने ती दलका नेताहरूमा पनि एउटा मनोविज्ञान छ। हामीले जतिसुकै ठुला भ्रष्टाचार गरे पनि, जनतालाई शोषण दमन गरे पनि आखिरी हामीलाई नै भोट दिने हो भन्छन्। त्यसकारण उनीहरूले आफ्नो आचरणमा, उनीहरूले आफ्नो संस्कारमा कहिले पनि परिवर्तन ल्याउँदैन। त्यसकारण अब विकल्प रोजौँ। हामी काङ्ग्रेस कम्युनिस्टको विकल्पमा हामी उभिएर आएका छौँ। हामी उसले जे गर्न सक्छ हामी त्यो गर्न सक्छौँ। तपाईँहरूलाई भने हामीसँग राजनैतिक इमान्दारिता छ, हामीसँग पोलिटिकल भिजन छ, हामीसँग राजनैतिक भिजन छ। यो देश कसरी बनाउने भन्ने कुरा चाहिँ नि हामीसँग पनि त्यो खाका छ। त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ नि सहयोग गर्नुहोस्, हामीलाई मत तपाईँहरूले लगाउनु पर्दछ। हाम्रो उम्मेदवार राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवार तपाईँले लाग्ला यहाँबाट एउटा जितेर के गर्नुहुन्छ उहाँले? त्यो होइन। बरु तपाईँहरूले अब काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्नुको सट्टा हाम्रो उम्मेदवार पूर्णबहादुर राणा घर चिन्हमा भोट हाल्नु होला, भोट हाल्नु होला। कि एकजना यहाँबाट काङ्ग्रेसले जितेर के हुन्छ त? हो प्रतिपक्षमा छ अहिले, सत्ता पक्षमा जाने होइन। अब कम्युनिस्ट पार्टीका ती विद्या भट्टराईलाई भोट हालेर के हुन्छ त? हो सत्तामा छ, सिट सङ्ख्या घट्ने होइन क्यारे, सत्तासीन पार्टी नै हो।
तर यदि हामीले राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवार पूर्णबहादुरले भोट हाल्यो भने उहाँ पोलिटिकल झिर, राजनीतिक झिर बन्नुहुन्छ। झिर के तपाईँ हाम्रो शरीरमा घाउ हुन्छ, घाउ, त्यो घाउ पाकेर पिपसरी हुन्छ, ब्याक्टेरियाले पिरोलिएर घाउ पाकेको घाउ हुन्छ क्या, त्यो घाउको फोका, त्यो घाउको फोकालाई हामीले के गर्दा निको हुन्छ हाम्रो शरीरभन्दा, त्यसलाई हामीले कुनै एउटा सुइरोले, एउटा काँडाले, धेरै काँडा चाहिँदैन, एउटा काँडाले, एउटा सुइरोले त्यो पाकेको घाउमा घाममा रोपेपछि त्यहाँबाट पिप जान्छ। पिप गइसकेपछि शरीरमा हल्का हुन्छ अनि शरीर निको हुन थाल्छ। हो त्यस्तै यो शासन सत्तामा जुन सिंहदरबार, जुन भ्रष्टाचारको चाहिँ नि घाउबाट, भ्रष्टाचारको कीटाणुबाट सङ्क्रमित भएर घाउ भएका ती सिंहदरबार जहाँ घाउले पाकेको छ त्यहाँ हामीले हाम्रो उम्मेदवार पूर्णबहादुर राणालाई त्यहाँ पठायौँ भने उहाँले त्यहाँ भएका पाकेको घाउलाई उहाँले पोलिटिकल चिर भएर छेड्नुहुन्छ अनि हल्का महसुस हुन्छन्। यो देश जुन सदियौँ वर्षदेखिको पाकेको घाउ छ नेपालको शासन सत्तामा, त्यो रोग छ, त्यो रोगलाई चिर्नको लागि अरू धेरै चाहिँदैन, एकजना हाम्रो उम्मेदवार भई काफी हुनुहुन्छ। त्यसकारण उहाँले त्यो ठाउँमा बसेर एउटा राजनैतिक चिरको काम गर्नुहुन्छ। जसरी एउटा घाउलाई निको पार्नको लागि एउटै मात्र सिन्का भए पुग्छ, काँडा भए पुग्छ। त्यसकारण त्यो भ्रष्टै भ्रष्टले भरिएको सिंहदरबारमा त्यहाँ चिरफार गर्नको लागि तिनीहरूलाई धेरै उम्मेदवार चाहिँदैन। तपाईँ हामीले हाम्रो उम्मेदवारलाई जिताएर पठाउनु हो भने त्यो भूमिका उहाँले अवश्य खेल्नुहुन्छ, किनभने हामीमा त्यो आत्मविश्वास छ, हामीमा स्वाभिमान छ, हामीमा राजनीतिक इमान्दारिता छ। तर यो देशका ती सत्ताधारीहरूसँग त्यो राजनीतिक इमान्दारिता छैनन्। यिनीहरूसँग न कुनै भिजन छ, न उनीहरूसँग कुनै विकासको खाका छ। अहिलेसम्म नेपालको यो अवस्था हुनुको लागि एक हिसाबले हामीलाई पनि नेपाली जनताले आत्मसमीक्षा गर्नुपर्छ कि हामी जहिले पनि उनीहरूलाई त्यो ठाउँमा पुर्याइरहेका छौँ। ए बाबा, हामी पनि विकल्पको रूपमा हामी उभिएका छौँ। तपाईँ हामीलाई बुझ्नुहोला। अवश्य पनि हामी यो देश बनाएर छाड्नेछौँ। यो देशलाई कस्तो बनाउने भन्ने कुरा भिजन, त्यो खाका हामीसँग छ। त्यसकारण म यहाँहरूको अगाडि धेरै कुरा राख्न चाहिनँ। जतिले सुन्नुभएको छ अब तपाईँहरूले चाहिँ नि बुझ्नुहोस् कि नेपालमा अब राजनीतिक विकल्प चाहिन्छ। त्यो राजनीतिक विकल्प भनेको अब ढिलो चाँडो राष्ट्रिय जनमुक्ति पार्टी नै हो। राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह घरमा यहाँले आफ्नो अमूल्य मत दिएर आफ्नो उम्मेदवारलाई जिताएर यो देशका एउटा नागरिक हो भन्ने कुरा तपाईँहरूले चाहिँ आफूलाई हामीले चाहिँ साबित गर्नुपर्दछ भन्ने कुराहरू राख्दै मेरो कुरा चाहिँ यहाँ अन्त्य गरेँ। जय राष्ट्रिय जनमुक्ति पार्टी।
जय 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 जय।